नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामी नेपालमा युवा उद्यमशीलताको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग ग्रोथ हब नेपालका एमडी गौरव सिटौला आज हामीसँग हुनुहुन्छ। गौरव सिटौला यिनी हुन् ग्रोथ हब नेपालका एमडी। सन् 1989 अप्रेल 29 तारिकमा काठमाडौँमा जन्मिएका गौरवले काठमाडौँको बागमती बोर्डिङ स्कुलबाट एसएलसीसम्मको अध्ययन गरेका हुन्। यस्तै उनले काठमाडौँको जेभियर एकाडेमीबाट +2 पढेका छन्। +2 पढे लगत्तै अधिकांश युवाहरूको सपना जस्तै उनी पनि पुगे स्वप्न नगरी अमेरिका। त्यहाँ उनले फिल्म मेकिङमा ब्याचलर्स गरे। उनले अमेरिकामा नै रहँदा विभिन्न व्यवसायमा पनि हात हाले। विगतमा अमेरिकामा नै सेटल हुने उनको चाहना नभएको पनि होइन। यद्यपि 14 वर्षपछि उनी नेपाल फर्किए र नेपालमा नै उनले व्यवसायको सुरुवात गरे। नेपालमा नै उनले व्यवसाय गर्नको लागि अनेक सम्भावनाहरूको खोजी गरे र अनेक सम्भावनाहरू नेपालमा नै छ भन्ने निष्कर्षमा पुगे। उनले उनको कम्पनीको माध्यमबाट मनोपरामर्श गर्दै आइरहेका छन्। उनले नेपालमा आध्यात्मिक पर्यटनको क्षेत्रमा पनि कार्यहरू गरिरहेका छन्। उनै व्यवसायी गौरव सिटौलासँग गरिएको कुराकानी आजको भोइस अफ एन्टरप्रेनरमा। गौरवजी, स्वागत छ यहाँलाई न्यूज 24मा।
धन्यवाद रोहनजी, Thank you.
Gauravji, अब कार्यक्रमको सुरुवात तपाईँ लगभग 14 वर्ष अमेरिकामा बस्नुभयो होइन?
हजुर हजुर
अमेरिका भन्ने बित्तिकै तपाईँको चाहिँ एउटा ड्रिम कन्ट्री, सबैजना उतै गएर उतै नै सेटल हुन चाहिँ रुचाउँछन्, नेपाल फर्किन खासै रुचाउँदैनन्।
हजुर
र युवाहरू त उता गएपछि उताकै परिवेश, उताकै परिबन्धमा बाँधिन्छन्, उतै विवाहबारी गर्छन्, बच्चा जन्माउँछन्, त्यसपछि नेपाल फर्किने भनेको त न्यून रहन्छ, नेपाल त फर्किँदै फर्किँदैन भन्ने किसिमको आम बुझाइरहेको छ।
हजुर हजुर।
नेपाल फर्किएर तपाईँले ग्रोथ हब नेपाल इस्टाब्लिस गर्नुभएको छ। फेरि पनि एकपटक नेपाल केले तान्यो
अब यस्तो भएको थियो, खास म पनि नेपाल आउने भनेर चाहिँ मैले त्यसरी कहिले सोचेको थिइनँ होइन।
उता हुँदाखेरि?
हजुर, अब म पनि एउटा प्रोसेसमा लागिसकेको थिएँ, त्यही ग्रिन कार्डहरू बनाउने त्यो सबै मैले एउटा प्रोसेसहरू सुरु पनि गरिसकेको थिएँ। मैले फ्युचर पनि त्यही बसाउँछु भनेर सोचेको थिएँ। तर के भयो भन्दाखेरि त्यो दौरानमा कोभिड पनि भयो, अनि घरमा बस्दाखेरि अब धेरै अलिकति मानसिकता पनि चेन्ज हुन थाल्यो कि। अनि त्यसपछि मैले के देख्न थालेँ भन्दाखेरि अनलाइन बिजनेस गरेर, अनलाइन अरू कामहरू गरेर धेरै मान्छेहरूले आफ्नो लाइफ त्यसरी बिताइरहेको थिए। त्यही भएर अमेरिकामा खास बस्ने कारण भनेर एउटा त्यो मेन त पैसाको कारणले हो, कामको कारणले हो होइन, एउटा लाइफस्टाइलको कारणले हो। तर जब अनलाइन पनि काम गरेर पैसा कमाउन सकिन्छ भनेर एउटा त्यो कुरा चाहिँ मेरो दिमागमा क्लिक भयो। त्यसपछि मैले सम्झेँ अमेरिकामा त धेरै टेन्सन पनि रहेछ कि त्यो काम त्यो अरू सबै कुरा सँगसँगै, जस्तो अब जहिले रेन्ट तिरिराख्नु पऱ्यो होइन, धेरै कुरा चाहिँ एकदम डेप्थमा चलिरहेको हुन्छ, जुन कुरा चाहिँ नेपालमा अलिकति कम पनि छ होइन। सो त्यस्तो हिसाबले सोच्दाखेरि चाहिँ मलाई नेपालमा आएर फर्किँदा पनि एकदम राम्रो हुन्छ सोचेँ। तर त्योभन्दा पनि मेरो अझै त्योभन्दा मेन रिजन चाहिँ के पनि थियो भन्दाखेरि मेरो मम्मी बुवा जो चाहिँ अब एउटा एज पनि भइसकेको छ, मेरो ड्याडी 70+ पुग्नुभयो, मम्मी पनि 60+ पुगिसक्नु भयो होइन। अब उहाँहरू एउटा एज पुगिसक्नु भयो जहाँ चाहिँ उहाँहरूलाई पनि एउटा सहारा चाहिन्छ नि त होइन। म एक्लो म छोरा मात्रै हो, फेरि अब म पनि उतै छु भने उहाँलाई उता लग्नु पऱ्यो। तर उहाँको मैले देखाएको छु कि लाइफस्टाइल बुढाबुढीहरूको लागि कस्तो हुन्छ भनेर होइन। It's very depressing के साँच्ची भन्नुपर्दाखेरि। मलाई त्यो पनि सोच्दाखेरि चाहिँ ड्याडी मम्मीहरूलाई चाहिँ त्यहाँ चाहिँ लग्नै हुँदैन जस्तो फिल भयो। अनि त्यो कारणले गर्दाखेरि पनि मलाई बिस्तारो नेपालले चाहिँ तान्न थाल्यो कि। सो त्यही भएर नेपालमा पनि अब एउटा अनलाइन काम साम गर्न सकिन्छ भन्ने एउटा त्यो ड्रिम बोकेर म चाहिँ फर्केको हो नेपालमा। अनि अमेरिका भन्ने बित्तिकै अहिले चाहिँ मलाई चाहिँ त्यस्तो रिग्रेट चाहिँ छैन, जुन चाहिँ अब हुन्छ नि मान्छेले भन्छ नि त्यत्रो वर्ष बसेर फर्केपछि नेपालमा आउँदाखेरि केही रिग्रेट त पक्कै होला होला, मलाई त्यस्तो केही पनि रिग्रेट छैन क्या। I am very happy I made that decision चाहिँ।
भन्नाले नेपालमा पनि अपर्च्युनिटीहरू चाहिँ टन्न छ, अथाह छ भन्ने चाहिँ बुझाइरह्यो है तपाईँको।
हजुर हजुर, एक्ज्याक्टली।
अब युएसएमा बस्दा पनि अघि हामीले अफेयर अलिकति कुराकानी गर्दाखेरि युएसएमा बसेर पनि तपाईँले चाहिँ मार्केटिङसँग जोडिएका चाहिँ बिजनेसहरूमा चाहिँ एक्सप्लोर गर्नुभयो भनेर भन्नुभयो होइन?
हजुर हजुर हजुर
त्यो बिजनेस एक्सपिरियन्स अलिकति सुनाउँ र अहिले चाहिँ ग्रोथ नेपालको एमडी बनिरहँदाखेरि नेपालमै बिजनेस गरिरहँदाखेरिको चाहिँ गाह्रा र चाहिँ सजिला पाटाहरू चाहिँ के के छन् अलिकति चर्चा गरौँ न।
हजुर हजुर हजुर
कस्तो चाहिँ हुँदो रहेछ उताको बिजनेस, एउटा चाहिँ माइन्ड यतातिर माइन्ड र उतातिरको इन्भाइरोमेन्ट यतातिरको इन्भाइरोमेन्ट
हजुर हजुर। सो सुरुमा चाहिँ हामीले एउटा मार्केटिङ कम्पनी सुरु गरेको थियौँ, अनि त्यसमा चाहिँ हामीले भिडियोहरू बनाइदिन्थ्यौँ।
युएसएमै?
हजुर, युएसएमा हुँदाखेरि सो हामीले त्यो एउटा मार्केटिङ कम्पनी गरेर अब हामीले बिजनेसहरूको लागि भिडियोहरू बनाउने त्योतिर थाल्यौँ होइन। अनि त्यसपछि फेरि म चाहिँ अलिकति सिफ्ट हुँदै गएर, किन सबै बिजनेस सक्सेसफुल हुँदैन नि त, स्पेसली फर्स्टमा स्टार्ट गरेको बिजनेसमा चाहिँ धेरै फेलियरहरू पनि भोग्नुपर्ने रहेछ कि। सो त्यो बिजनेस अलिकति फेल भएपछि म चाहिँ फोटोग्राफीतिर लागेँ। अनि त्यहाँ चाहिँ मैले अब कस्तो पनि काम गरिरहेको थिएँ भन्दाखेरि मार्केटिङहरू चाहिँ मैले आफै नै गर्थेँ कि सबै जे जे बिजनेसमा चाहिने मार्केटिङ। अनि त्यसमा चाहिँ हामीले टोटली फेसबुक एड्सहरू रन गरेर इमेल मार्केटिङको थ्रु क्लाइन्टहरू भेट्थ्यौँ होइन। अनि त्यसबाट हाम्रो एकदमै राम्रो इन्कम हुन्थ्यो। कहिलेकाहीँ त अब हामीले मन्थली प्योर प्रफिट नै हाम्रो $10,000 भन्दा माथि सजिलै हुन्थ्यो होइन। सो त्यो हिसाबले त्यसरी त्यो पाराले चाहिँ हामीले त्यो गरिरहेको थियौँ। अनि नेपालमा आएर पनि हामीले खास गर्न खोजेको त्यो मार्केटिङको एउटा स्टाइल चाहिँ त्यही नै छ कि जहाँ चाहिँ हामीले अब कस्टमरहरूलाई कि एउटा भ्याल्यु दिन्छौँ पहिला सुरु, उहाँलाई मार्केटिङ गरेर हामीले सिधै अब हाम्रो सामान किन, हाम्रो सर्भिस किन भन्ने त्यसरी होइन कि, तर सुरुमा भ्याल्यु प्रोभाइड गर्ने, तपाईँको लाइफमा यस्तो यस्तो प्रब्लम छ नि हामी फिक्स गर्न सक्छौँ। अब अहिले त हामी टोटली एउटा मानसिकता प्लस एउटा लाइफ, एउटा जीवन प्रशिक्षक पनि भन्न मिल्छ होइन, लाइफ कोच हो नि त म। सो उहाँहरूको लाइफलाई सुधार्नको लागि के के गर्न सकिन्छ भनेर अब कोर्सहरू प्रोभाइड गर्छु, मेडिटेसन्सहरू प्रोभाइड गर्छु। अनि त्यही कुराहरूलाई उहाँलाई मन परेपछि हामीसँग लास्टमा आयो।
भन्नाले साइकोलोजिकल काउन्सिलिङ टाइपको चाहिँ गरिरहनु भएको छ यहाँ।
हजुर हजुर, it's similar to that होइन, तर हाम्रो चाहिँ जस्ट एउटा त्यो मेन्टल डिसअर्डर अथवा त्यो मानसिक रोगहरूलाई, त्यही भन्न खोजिरहेको छु मैले होइन, मानसिक रोगहरूलाई फिक्स गर्ने मोस्टली साइकाइट्री र साइकोलोजीमा पर्छ भने हाम्रो चाहिँ त्यो रोगहरूलाई फिक्स मात्रै गर्ने होइन, तर मान्छेहरूलाई सफलतातिर कसरी पुऱ्याउने होइन।
What is the difference त त्यस भए?
जस्तो अब अहिले स्पोर्ट्समा हेऱ्यो भने पनि धेरै मान्छेहरूले लाइफ कोच अथवा हिप्नोटिस्टहरू युज गर्छन्, किनभने उनीहरूले चाहिँ पहिले भिजुअलाइज गर्छन् कि सक्सेस भनेको कस्तो हुन्छ भनेर। त्यो कुरा उनीहरूले फिल गर्न थालेपछि बल्ल उनीहरूको लाइफमा चाहिँ त्यो चाहेको जस्तो सक्सेसहरू उहाँहरूले पाउनुहुन्छ कि। सो यो कुराहरू चाहिँ अब हेर्नुभयो भने सिलिकन भ्यालीमा धेरै जस्तो अन्टरप्रिनरहरूले पनि युज गर्नुहुन्छ होइन, यो भिजुअलाइजेसन, हिप्नोसिस भन्ने कुराहरू, जहाँ चाहिँ उहाँहरूले केही कुरा इमेजिन गर्नुहुन्छ, सक्सेस चाहियो भने त्यो सक्सेस कस्तो चाहिन्छ त होइन, कस्तो के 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 कारणले पाउन सकिन्छ भनेर त्यो सब क्ल्यारिफाई गरेपछि बल्ल पाइन्छ। अनि हामीले पनि हाम्रो क्लाइन्टहरूलाई गर्ने त्यही नै हो कि।
त्यो कस्तो एकदम त्यो इन्ट्रेस्टिङ कुरा छ होइन।
हजुर हजुर हजुर
हिजो आज अब तपाईँको चाहिँ सामाजिक सञ्जाल एक्सप्लोर गर्दै गर्दाखेरि पनि विभिन्न यस्ता किसिमका कुराहरू सुनिन्छन् होइन।
हजुर हजुर हजुर
के अचिभ गर्नु छ भने त्यसको चाहिँ भिजुअलाइज गर्नुपर्छ, 100मा 100 त्यो चाहिँ प्योर भिजुअलाइजेसन गर्नुपर्छ, आफूले प्राप्त गरिसकेको भनेर आफूले फिल गर्नुपर्छ भनिन्छ होइन।
हजुर हजुर हो
कुनै एउटा सेक्टरमा चाहिँ सक्सेस पाउनको लागि होइन, अब धेरै अन्टरप्रेनरले यसलाई युज गरिरहेको छ भनेर त्यो साँच्चै वर्क गर्छ।
हो हजुर हजुर
त्यो चाहिँ त्यो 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 पोजिटिभिटीले त्यो कुराहरूलाई चाहिँ एट्र्याक्ट गरेर आफूतर्फ ल्याउँछ या चाहिँ यो सबै तपाईँले भने जस्तै यो चाहिँ होइन, यो चाहिँ मान्छेको भुल्याउने खेल मात्रै हो अथवा चाहिँ मोटिभेसन केही न केही त रहन्छ होइन। अभियसली मोटिभेसन रहन्छ। हामी मन्दिरमा जान्छौँ, प्रार्थना गर्छौँ भने पनि त्यो एउटा चाहिँ मोटिभेसनको एउटा माध्यम बन्न सक्छ, मान्छेलाई जिन्दगी जिउनको लागि एउटा माध्यम बन्न सक्छ होइन।
हजुर हजुर।
तर साँच्चै नै प्र्याक्टिकली त्यो कुरा एप्लिकेबल हुन्छ। यदि मैले चाहिँ मसँग यति पैसा आउँदैछ भनेर कल्पना गरेँ अथवा कसैले चाहिँ मसँग यो हुँदैछ त्यो हुँदैछ भनेर कल्पना गर्यो भनेदेखि साँच्चै नै त्यो घटना घट्छ।
सो यस्तो सबभन्दा जीवनको सबैभन्दा अमूल्य कुरा के हो मेरो विचारमा चाहिँ हाम्रो फोकस हो कि जुन कुरामा हामीले ध्यान दिइरहेको छौँ होइन। अब धेरै जस्तो मान्छेहरूको चाहिँ ध्यान नेगेटिभिटीहरूमा धेरै भइरहेको हुन्छ अथवा नचाहिने कुराहरूमा भनौँ न, जे जे अब न्युजमा जे जे भनिरहेका छ होइन, त्यो नेगेटिभ कुराहरूमा धेरै फोकस गरिरहेको छ। भनेको मतलब न्युज नराम्रो हो त्यस्तो भन्न खोजे होइन, तर फोकसले चाहिँ त्यस्तै कुराहरूमा धेरै समातिरहेको हुन्छ। तर अब जे कुरा चाहिन्छ त्यसमा धेरै फोकसै गरेको छैन भने कसरी चाहिँ त्यो कुरा हामीले त्यो कुरामा धेरै टाइम दिन सक्छौँ, कसरी चाहिँ त्यसमा धेरै आइडिया निकाल्न सक्छौँ, एउटा त त्यही कुरा भयो। अर्को कुरा चाहिँ के पनि हुन्छ भन्दाखेरि हामीले चाहिँ मान्छेहरूको एउटा त्यो एउटा अवचेतन मन हुन्छ, एउटा चाहिँ त्यो कन्सियस माइन्ड भन्ने जुन चाहिँ हामीले सोच्ने एउटा दिमाग हुन्छ, त्यो एउटा बाहिर हुन्छ, त्यो छुट्टै कुरा हो कि सबकन्सियस, हजुर अवचेतन मन भन्छ त्यो अब सबकन्सियस माइन्ड भयो।
सबकन्सियस।
हामीले चाहिँ सबकन्सियस माइन्डसँग वर्क गर्छौँ कि, किनभने त्यो सबकन्सियस माइन्डले चाहिँ सबै कुरा एउटा इमेजरी जस्तो देखिरहेको हुन्छ होइन। अब हामीले अब सुरुमै सिक्दाखेरि A for apple, B for ball भनेर सिकेको हिसाबले हामीले जे कुरा गर्दाखेरि पनि त्यसले चाहिँ एउटा इमेजेसहरू क्रिएट गरेर हुन्छ कि हाम्रो मनमा। तर अब जहिले मान्छेहरूको दिमागमा नेगेटिभ इमेज भयो जस्तो दोहोरिरहेको छ भने उसले कहिले त्यो सक्सेस हासिल गर्नै सक्दैन, त्यसले गर्दाखेरि उसलाई कन्फिडेन्स पनि आउँदैन। जस्तो भनौँ न एउटा बास्केटबल प्लेयर छ अरे, ऊ चाहिँ अब एउटा खेल खेल्न थाल्यो अरे, अब उसले सुरुमै कन्फिडेन्स छैन अनि उसको दिमागमा चाहिँ मैले त्यो नेटमा हान्दाखेरि मेरो बल छिर्दैन कि भन्ने एउटा डाउट छ भने उसले हानेको ठाउँमा धेरैचोटि उसले त्यो राम्रोसँग जति ट्राई गरे पनि त्यहाँ राम्रोसँग छिराउन सक्दैन, किनकि यसको रिसर्चहरू पनि छ यस्तो कुराहरूमा, त्यो अनलाइन गयो भने यस्तो स्टडिजहरू तपाईँले भेट्न पनि सक्नुहुन्छ। तर जो मान्छेले चाहिँ होइन त्यसलाई मेन्टली प्र्याक्टिस गरेको छ, उसले चाहिँ मेन्टली उसले त्यो छिराउने मात्रै धेरै प्र्याक्टिस गरेको छ भने उसको त्यो हार्ने सक्सेस रेट अझै हाई हुन्छ कि, किनभने उसले पहिले फिल गरिसकेको छ, उसमा त्यो विश्वास पनि त्यति धेरै छ कि। त्यही भएर अब यो लाइफमा पनि त्यस्तै हुन्छ। जब चाहिँ अब हामीले एउटा भनौँ न एउटा सपोज एउटा जब हामीलाई चाहिएको छ अरे होइन, अब तर इन्टरभ्यूमा गयो भने सुरुमा अब हामीले भित्र एकदमै डाउट बोकेर गएको छौँ अरे, भित्रदेखि अलिकति हामीले आफै भित्र शङ्का छ अरे कि मैले पाउन सक्छु र के म यो पाउन योग्य छु र भन्दै गयो भने के हुन्छ भन्दाखेरि त्यहाँ अलिकति इन्टरभ्यूहरूले पनि देख्छन् कि त्यो कुरा, ए यो मान्छेलाई त अलिकति कन्फिडेन्स छैन रहेछ, केही न केही उसले लुकाइरहेको कि भने जस्तो पाराले उसले त्यो त्यस्तोरी फिल गर्छ कि। त्यो कुरा चाहिँ अब हामीले कन्सियसली भन्न नसकुला, तर सबकन्सियसली हामीले त्यो कुरा बुझिरहेको हुन्छ कि एउटा त्यो भाइब पनि भन्छ नि, इन्टुइसनको लेभलमा त्यो कुरा चाहिँ हामीले पाइरहेको हुन्छ कि। सो तर अब एकदम भिजुअलाइज गरेर एकदमै कन्फिडेन्ट भएर हामी त्यहाँ गएर इन्टरभ्यू दिन गयो भने त्यो मान्छेलाई पनि वाव कस्तो मान्छे रहेछ है, कस्तो चार्मिङ रहेछ है भनेर उसलाई केही न केही कुराले तानिरहेको हुन्छ कि, किनभने उसले आफ्नो माइन्डमा यतिचोटि देखिसक्यो कि यो काम त मेरै हो भनेर उसले पत्याइसक्यो नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति त्यो सक्सेस रेट अथवा त्यो प्रोभाबिलिटी नै भन्नु त्यो चाहिँ एकदमै बढ्दै जान्छ कि। त्यो पाउँछ नि भन्ने ग्यारेन्टी चाहिँ हुन्छ भनेर म भन्न सक्दिनँ होइन, तर प्रोभाबिलिटी चाहिँ एकदमै बढ्छ। अनि गर्दै गरेन भने चाहिँ प्रोभाबिलिटी एकदमै एकदमै नै कम हुन्छ कि।
अब जस्तै हामी यहाँ यति बेला भोइस अफ एन्टरप्रेनर प्रोग्राममा छौँ होइन।
हजुर हजुर
एन्टरप्रेनर भन्ने बित्तिकै तपाईँको चाहिँ नेपालमै अझै तपाईँ पनि यहीँ नै बसेर केही गरिरहनु भएको छ होइन। त्यस्ता अनगिन्ती मान्छेहरू छन् जसले चाहिँ नेपालमै बसेर केही गरिरहेको अवस्था चाहिँ रहेको छ।
हजुर
नेपालमै बसेर केही गरिरहेका हुन्छन् उनीहरू, तर कसैले त्यही काम गरिरहँदाखेरि सक्सेस हासिल गरेको हुन्छ, कसैले सक्सेस हासिल गरिरहेको नहुन सक्छ।
हजुर
कति त डिप्रेसनमा गइरहेको अवस्था पनि रहेको छ, कति तपाईँको चाहिँ सुसाइडका कुराहरू पनि चाहिँ आइरहेको अवस्था चाहिँ रहेको छ होइन। यी यावत कुराहरूलाई हेर्ने हो भनेदेखि नि होइन, के कारणले गर्दाखेरि चाहिँ मान्छे सक्सेसफुल हुन्छ अथवा त्यही कुरा गरिराख्दाखेरि के कारणले गर्दाखेरि मान्छे सक्सेसफुल हुँदैन?
हजुर। सो अब धेरै मैले चाहिँ एकदमै धेरै अन्टरप्रिनरहरूको बायोग्राफी पनि पढ्न मन लाग्छ कि, जो सक्सेसफुल मान्छेहरू जस्तो स्टिभ जब्स भए होइन, वाल्ट डिज्नी भए, जस अब अमेरिकामा धेरै सक्सेसफुल मान्छेहरूको मैले जीवनी पढिसकेको छ कि। अनि मैले उहाँहरूको जीवनी पढ्दाखेरि के पाएँ भन्दाखेरि नम्बर वान चाहिने एउटा क्यारेक्टरिस्टिक भनेको चाहिँ पर्सिस्टेन्स हो कि। पर्सिस्टेन्स भनेको मतलब केही काममा डटिरहने होइन, जति फेलियर हुन्छ कि सबैजनाको लाइफमा हुन्छ कि, मेरो लाइफमा हेरेर मैले पनि भनेँ नि, फर्स्ट बिजनेस त फेल नै भएको थियो कि, यस्तो भएको थियो, यति लोनमा डुबेको थियो कि त्यसले अब मलाई भित्रबाट डिप्रेस नै पारेको थियो कि। एकचोटि त मेरो मनमा यस्तो भयानक सोचहरू आउँथ्यो कि मलाई डरै लाग्थ्यो कि म आफै पनि लाइक के गर्न सक्छु कि, म आफ्नै ज्यान पो लिन्छु कि भने जस्तो डर पनि लाग्न थालिसकेको थियो मलाई होइन। तर त्यो हुँदाहुँदै पनि मैले चाहिँ गिभअप गरिनँ कि, अगाडि बढ्दै गएँ बढ्दै गएँ बढ्दै गएँ होइन, अनि नयाँ कुराहरू सिकिँदै जाँदो रहेछ कि। सो फेलियरहरूलाई पनि हामीले रिफ्रेम गरेर यो चाहिँ एउटा फेलियर होइन, यो चाहिँ एउटा लेसन हो जीवनको, अनि यसबाट हामीले केही सिकिरहेको छौँ भन्दै हामीले आफूलाई त्यो कुरा गर्दै गऱ्यो भने त्यही कुरा पछि काम लाग्ने हो कि। तर धेरै मान्छे के गर्छन् भन्दाखेरि सुरुमै छोडिदिन्छन् कि, गिभअप गरिदिन्छन्। अनि त्यही भएर पनि सक्सेस नपाउनेको एउटा कारण चाहिँ त्यो पनि हो। तर अब धेरै मान्छेहरूको हेऱ्यो भने चाहिँ त्यही अघि मैले भने जस्तो एउटा फोकस चाहिँ फिक्स ठाउँमा हुनु पऱ्यो कि, म यो कुरा जे भए पनि पाउन तयार छु होइन, जतिसुकै फेलियर आयो भने पनि म त्यो कुरा पाउन तयार छु। त्यही भएर अब मैले देख्छु होइन, जो मान्छे होइन अब सक्सेसफुल अन्टरप्रेनरहरू जो जो हुन्छ नि, उनीहरू पैसाको पछि भागेका छन् भने पैसा भने एकदमै अप एन्ड डाउन हुन्छ है, त्यो कुरालाई अब सक्सेस भनेर
तर फेरि मेन मोटिभ भनेको त त्यही हुन्छ नि त, पैसा कमाउने नै हुन्छ नि त, अल्टिमेट गोल भनेको त
अल्टिमेटली त त्यही हो होइन। तर जो मान्छेले चाहिँ इम्प्याक्टमा विश्वास गर्छ नि, उहाँहरूको चाहिँ बिजनेस सक्सेसफुल पनि हुन्छ, प्लस उहाँहरूले धेरै पैसा पनि कमाउनुहुन्छ कि। त्यही भएर पैसाकै मात्रै पछि लागेर जाने अन्टरप्रिनरहरू चाहिँ कहिलेकाहीँ असफल पनि भइरहेको हुन्छन्, किनभने त्यसमा चाहिँ धेरै अप एन्ड डाउन हुन्छ नि त, एउटा मेजर गर्ने मेट्रिक नै कहिलेकाहीँ रङ हुनसक्छ कि। किनभने अब अहिले आएर मैले तपाईँलाई टाइम दिइरहेको छु नि त होइन, हामीले आएर इन्टरभ्यू गरिरहेको छौँ, यसबाट मैले डिरेक्ट पैसा त पाउँदिनँ, मैले अहिले अरू क्लाइन्टलाई गरेको भए पैसा त आइरहेको हुन्थ्यो। तर अब मैले यो कुरालाई चाहिँ होइन पैसा आएन भनेर छोडिदिएँ भने हो एक्ज्याक्टली।
इम्प्याक्टसँग चाहिँ मापक हुनु पर्यो भन्ने कुरा।
सो मैले चाहिँ त्यो इम्प्याक्टसँग गर्ने मान्छेहरूको चाहिँ धेरै चाहिँ ग्रोथ भएको देखाएको छु कि। सो त्यही भएर I think त्यस्तोरी जसले चाहिँ त्यो मान्छेले एउटा भिजनमा चाहिँ होइन, त्यो पैसा त अफकोर्स एउटा बाई प्रडक्ट हो, सक्सेसको बाई प्रडक्ट नै हो, जस्तो सुकै सक्सेस आए पनि मोनिटाइज गर्न सक्ने मान्छेले जे कुरालाई पनि मोनिटाइज गर्न सक्छ होइन। जस्तो अहिले हामीले टिकटकमा हेऱ्यो भने मान्छेहरू टिकटकमा लाइभ बसेर पनि कस्तो अब पैसा कमाइरहेको हुन्छ नि त, गिफ्टको आएको आइ पनि देखिरहेको हुन्छौँ। सो त्यसरी पनि पैसा त कमाउन सकिहालिन्छ। तर मेन कुरा भनेको जो मान्छेको चाहिँ एउटा भिजनले होइन एउटा लङ टर्मसम्म छ अनि धेरै मान्छेहरूलाई हामीले भ्याल्यु प्रोभाइड गर्ने एउटा भिजन राखेको छ भने त्यस्तो मान्छेहरूको चाहिँ बिजनेस सक्सेसफुल भएको मैले चाहिँ देखिरहेको हुन्छु कि।
नेपालमा तपाईँले अपर्च्युनिटी देखेर 14 वर्ष अमेरिका बसेपछि चाहिँ नेपाल फर्किनु भयो होइन?
हजुर हजुर
साँच्चै नै अपर्च्युनिटीको अथाह सम्भावना नेपालमा छ?
हजुर छ। किनभने अब मैले चाहिँ नेपालमै मात्रै बसेर गर्नुपर्छ जस्तो पनि लाग्दैन मलाई होइन। जस्तो मैले पनि अहिले बिजनेस नेपालमा छ, मैले धेरै नेपाली क्लाइन्टहरूलाई सर्भ गर्छु, इभन विदेशमा बस्ने नेपाली क्लाइन्टहरूलाई पनि सर्भ गर्छु वान अन वान कोचिङको द्वारा होइन। तर त्यो बाहेक मैले अब विदेशीहरूलाई पनि त सर्भ गर्न सक्छु नि त यहीँ बसेर होइन, त्यसरी गरी पनि रहेको छु कि। जसरी अब विदेशी नेपालीहरूलाई गरे जस्तो पाराले विदेशीहरूलाई पनि हामीले केटर गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अहिले अनलाइनको पनि जमाना छ नि त। सो नेपालमा बसेर मैले अरू सक्सेस गर्ने अरू अरू अवस्थामा जस्तो आइटीमा भनौँ न, IT सेक्टरमा धेरै मान्छेले सक्सेस पाएका देखाएको छौँ युट्युबमा गरेर होइन। जस्तो एक दुईजना मेरो साथीहरू युट्युबरहरू हुनुहुन्छ, उहाँले आफ्नो अनुहार पनि देखाउनुहुन्न, म्युजिकहरू हाल्नुहुन्छ। उहाँहरूको अब च्यानलमा हेऱ्यो भने नेपालीले बनाएको च्यानल भने कहिले पनि थाहा हुँदैन, तर उहाँहरूको च्यानलमा ओभर लाइक 2-3 मिलियन सब्सक्राइबर हुन्छ होइन। सो उहाँहरूले त्यसरी पैसा पनि कमाइराख्नु भएको छ। सो नेपालमा पनि अपर्च्युनिटी नभएको होइन कि, तर अब मानसिकता नै कस्तो भइसक्यो कि नेपालमा अपर्च्युनिटी छैन भन्ने एउटा त्यो लिमिटिङ बिलिफ भन्छौँ कि हामी चाहिँ यसलाई साइकोलोजीमा। सुरुमा भन्ने बित्तिकै हामीले चाहिँ नेपालमा अपर्च्युनिटी छैन भनेर भनिहाल्ने कि जे भए पनि अलिकति गाह्रो भयो कि सुरुमा दिमाग त्यहीँ जान्छ कि ए यो त अपर्च्युनिटी नभएको कारणले गर्दाखेरि हो, पोलिसी राम्रो नभएको कारणले गर्दाखेरि हो। मैले त्यो सबै छ भनेर भने होइन कि, तर सुरुमै त्यहाँ गयो भने हामीले
सुरुमै नेगेटिभिटीबाट चाहिँ सुरु हुन्छ भन्ने कुरा हो कि कसैले चाहिँ केही बिजनेस रन गर्न खोज्छ भनेदेखि सुरुमा नै उसले चाहिँ के त भन्दाखेरि त्यसको चाहिँ अपर्च्युनिटीको कुरा गर्नुभन्दा पनि पहिला चाहिँ त्यसको चाहिँ के छ त, ड्रब्याक्स के छ त भनेर होइन।
सुरु हजुर एक्ज्याक्टली ओ एक्ज्याक्टली
तर फेरि कतिले के पनि भन्छ भने जबसम्म त्यो ड्रब्याक्स हामीले क्लियरली आइडेन्टिफाई गर्न सक्दैनौँ नि होइन, त्यो आइडेन्टिफाई नभइकन त फेरि कुनै पनि चिज चाहिँ सक्सेस हुँदैन नि त।
हजुर
अपर्च्युनिटी मात्रै हेर्ने, त्यसको चाहिँ त्यसबाट आउने सम्भावना अथवा चाहिँ त्यसबाट हुने प्रब्लम्सहरू, अब्सटेकल्सहरू के आउँछ भन्ने कुरा हामीले चाहिँ निर्क्यौल गर्न सकेनौँ भनेदेखि त फेरि त्यो त लङ लास्ट त हुँदैन। त्यही भएर पहिला चाहिँ तपाईँको चाहिँ ड्रब्याक्सहरू केलाएर अनि त्यसलाई कसरी चाहिँ हामीले चाहिँ अपर्च्युनिटीमा चाहिँ बदल्न सक्छौँ भनेर जाने हो कि, अथवा पहिला अपर्च्युनिटी क्यास गरेर अनि त्यसपछि ड्रब्याक्स त आउँदै गर्छ, ड्रब्याक्स त हेर्दै गरौँला नि त, छोड्दै गरौँला अथवा चाहिँ काउन्टर गर्दै गरौँला भनेर चाहिँ अगाडि बढ्ने हो।
हजुर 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 हजुर। अब यस्तो छ, मार्केट रिसर्च त गर्नै पऱ्यो, त्यहाँबाट अलिकति ड्रब्याक त हामीलाई थाहा भइ नै हाल्छ होइन। अब जस्तो हामीले एउटा इन्टरनेसनल लेभलमा कम्पिट गर्न खोजिरहेको छौँ भने ड्रब्याक त हामीले देखि नै हाल्छ होइन। नेपालमा अझै पनि मान्छेहरू त्यस्तो टेक्नोलोजीको रूपमा स्याभी भएको छैनन् अथवा लाइक हुन्छ नि त्यस्तो ओपन माइन्डेड भइसकेका छैनन्। त्यही भएर अलि धेरै जस्तो बिजनेस चलिरहेको चाहिँ अब बाहिर भइसकेको कुरालाई चाहिँ नेपालमा आएर रेप्लिकेट गरेर जस्तो भइरहेको छ नि। जस्तो दराज भयो होइन, पठाउ भयो, त्यस्तै अब धेरै नयाँ बिजनेस अपर्च्युनिटी मैले देखेको चाहिँ बाहिर भइसकेको कुरा चाहिँ यहाँ नेपालमा आएर मान्छेहरूले रेप्लिकेट गर्न खोजिरहेछन्। त्यही भएर उहाँहरूको ड्रब्याक त अलरेडी छ नि त, उहाँले त्यो ड्रब्याकहरू ओभरकम त गरिसक्नु भएको छ, त्यो कुराबाट पनि हामी सिक्न सक्छौँ होइन। तर अब अर्को हिसाबले हेर्दाखेरि चाहिँ अपर्च्युनिटीमा चाहिँ धेरै फोकस राख्नै पर्छ जस्तो लाग्छ कि मेरो विचारमा, किनभने बिजनेस भनेको एउटा रिस्क हो नि त होइन, अन्टरप्रिनरसिप भनेको एउटा रिस्क हो कि, ठुलो रिस्क हो कि। तर तपाईँले सुरुमै ड्रब्याकमा मात्रै धेरै फोकस गरेर त्यो सुरुमै त्यो राम्रो आइडियालाई पनि गिभअप गर्नुभयो भने तपाईँले अहिले गिभअप गर्नुहुन्छ, तर 5-6 वर्ष पछाडि अर्कै मान्छेले त्यही आइडिया लिएर त्यसबाटै मोनोपोलाइज गरेर एउटा राम्रो प्रडक्ट क्रिएट गरेर आउन सक्छ, एउटा राम्रो सर्भिस क्रिएट गरेर आउन सक्छ नि त। तपाईँलाई लाग्छ कि पछि गएर चाहिँ ए मेरो पनि त त्यो आइडिया थियो नि, किन चाहिँ मैले त्यसलाई अझै अगाडि लग्न सकिनँ भनेर त्यस्तो पनि हुन्छ कि। त्यही भएर ड्रब्याक पनि अफकोर्स हेर्नुपर्छ होइन। त्यो एकदमै यो कस्तो भन्दाखेरि पोजिटिभ साइकोलोजी भन्ने बित्तिकै सबै पोजिटिभमा मात्रै फोकस गर्ने, नेगेटिभलाई हेर्दै नहेर्ने होइन कि, तर नेगेटिभलाई त झन् हेर्ने हो कि। तर नेगेटिभलाई हेर्दा हेर्दै पनि कहिलेकाहीँ हामीलाई झन् आइडिया आउँछ कि यो कुरालाई कसरी सल्भ गर्ने, किनभने माइन्डमा चाहिँ प्रब्लमलाई हामीले 5% फोकस गरेको छ भने 95% चाहिँ जहिले पनि सल्युसनमै फोकस गर्नुपर्छ कि। अनि त्यसपछि बल्ल अलिकति एउटा बिजनेसमा चाहिँ हामीले
त्यही त, त्यसको लागि त सबभन्दा पहिला त प्रब्लमै आइडेन्टिफाई हुनु पऱ्यो नि त। प्रब्लम भन्ने बित्तिकै त फेरि त्यो त नेगेटिभ माइन्डबाट चाहिँ गाइड भएको हुन्छ होइन।
डेफिनेट हो हो हो।
यो नेगेटिभिजम भन्ने कुरा चाहिँ कसरी हटाउने?
अब यस्तो हो, धेरै जस्तो मान्छेको होइन, मैले एक दुईवटा रिसर्चहरू पढाएको थिएँ होइन, फेरि रिसर्च पनि अनेक थरीको हुन्छ, तर धेरै मान्छेहरूको चाहिँ दिनमा अलमोस्ट लाइक 80% टाइम चाहिँ नेगेटिभ थट नै भइरहेको हुन्छ अरे कि। अब त्यो नेगेटिभ थट पनि एउटा स्केलमा हुन्छ नि त, कुनै थोरै नेगेटिभ थट, कुनै चाहिँ एकदमै धेरै नेगेटिभ थट। तर अब यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो वरिपरि इन्भाइरोमेन्टमा त्यस्तो एउटा चलन बनिसकेको रहेछ कि मान्छेहरूले अब सँगै बसेर हामी अब आइडियाको कुरा गर्ने ठाउँमा हामी कुरा काट्ने बरु अरूको होइन, नचाहिने कुरा यस्तो यस्तो घटना भयो, नराम्रो घटना भयो, त्यसको कुरा गर्ने एउटा त्यो बानी नै त्यस्तो भइसक्यो कि। अनि हामी पनि त्यो एउटा इन्भाइरोमेन्टमा रेज भइरहेको हुन्छ नि। अनि त्यो प्रब्लम चाहिँ यहाँ मात्रै होइन, अमेरिकामा पनि त्यस्तै हो, विश्वको सबै देशमा त्यस्तै नै हुन्छ नर्मली होइन। तर अब के बुझ्नु पर्यो भन्दाखेरि त्यो कुराले मलाई कतिको सर्भ गर्छ कि गर्दैन भने त्यो कुरा चाहिँ आफूले बुझ्नु पऱ्यो कि। त्यो कुरामा एउटा अवेरनेस चाहिँ भएन भने हामी कहिले पनि यो कुरालाई चाहिँ सल्भ गर्न सक्दैनौँ। त्यही भएर यसलाई चाहिँ साँच्चै बुझ्नु पऱ्यो कि यसले चाहिँ मेरो लाइफलाई नेगेटिभली इम्प्याक्ट गरिरहेको छ। किनभने जस्तो मैले अगाडि पनि भनेँ नि, लाइफमा सबभन्दा ठुलो एसेट भनेको हाम्रो फोकस हो कि। फोकस चाहिँ नेगेटिभतिर धेरै गइरहेको छ भने पोजिटिभतिर हामीले कसरी टाइम स्पेन्ड गर्न सक्छौँ त होइन। सो त्यो गरेर हामीले अलिकति एउटा आफूलाई रिजन पनि दिनु पऱ्यो कि, एउटा आफूलाई एउटा त्यो रिजन दिएपछि के हुन्छ भन्दाखेरि किन चाहिँ मलाई यो काम गऱ्यो भने मेरो लाइफमा यसले कसरी चाहिँ मलाई अगाडि बढाउँछ। त्यो एउटा बुक पनि छ कि साइमन सिनेकको स्टार्ट विथ why बुकमा, त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हरेक कुरा गर्न अगाडि किन चाहिँ यो गर्ने भनेर आफूलाई त्यो रिजन दिँदै जाने अरे कि। सानो सानो रिजन, जे रिजन भए पनि हुन्छ कि, तर त्यो रिजन दिएपछि हामीलाई मोटिभेसन आउँदै गर्छ कि। जस्तो पढ्न अलिकति गाह्रो भयो, प्रोक्रास्टिनेसन गर्ने बानी छ भने फ्युचरमा 10 वर्षपछि यसले मलाई कसरी एडप्ट गरेर यसले मलाई कहाँसम्म पुऱ्याउन सक्छ, त्यस्तो त्यस्तो रिजन दिँदै जाने अरे कि। सो त्यस्तो गर्दै गएपछि चाहिँ बिस्तारो हामीले त्यो नेगेटिभिटीको एउटा बाटो चाहिँ छोड्दै छोड्दै पोजिटिभिटीतिर पनि जान सक्छौँ होइन। तर अब त्यो भने जस्तो सजिलो छैन। I know it sounds easy when I say like this होइन, तर अब यसको लागि हामी विभिन्न प्रोसेस नै गराउँछ कि। जस्तो तपाईँ मसँग आएर वान अन वान कोचिङमा आउनुभयो भने त्यसको लागि हामीले एउटा त्यो विचारहरूलाई नै आइडेन्टिफाई गर्ने एउटा प्रोसेस गराउँछ कि, जहाँ चाहिँ तपाईँले देख्नुहुन्छ विचार भन्ने कुरा नि खास it's nothing के। साँच्ची भन्नुपर्दाखेरि दिमागमा एउटा विचार आउँछ, हामी त्यसलाई आइडेन्टिफाई गर्छौँ, अनि त्यसपछि हामी त्यो विचारले जे भन्दा छ।
कि त्यो भनेको त्यसको रेमेडी भनेको के मेडिटेसनहरू नै हो?
मेडिटेसन डेफिनेटली it's
अब फेरि सरसर्ती हेर्ने भनेदेखि मेडिटेसन गर्ने मान्छेहरू नै बढी चाहिँ नेगेटिभ भएको जस्तै चाहिँ पाउँछौँ हाम्रो समाजमा, होइन र?
हो र।
छैन र? छ नि त्यस्ता उदाहरणहरू।
अब फेरि मेडिटेसन पनि अब विभिन्न खाले हुन्छ नि त होइन। अब मैले प्र्याक्टिस गर्ने एउटा मेडिटेसन चाहिँ अद्वैत वेदान्त भनेर भन्छ, त्यसमा नन डुवालिटी भनेर भन्छ कि। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले केही कुरासँग आइडेन्टिफाई नगरिकन तपाईँले सिधै आफ्नो एउटा वास्तविक पहिचान के हो त्यसमा आएर ट्युन इन गरेर गर्ने हो कि। जस्तो अब अहिले तपाईँले आफूलाई आइडेन्टिफाई गर्दाखेरि म एउटा मान्छे हो भनेर भन्नुहुन्छ, मेरो लाइफमा यस्तो यस्तो कुरा भइरहेछ, मेरो घर यहाँ छ, त्यो सबै कुरा हुन्छ नि। त्यो सबै कुरालाई छोडेर हामीले हेऱ्यो भने चाहिँ हामी खास त्यो एउटा त्यो सबै विचारको लेभलमा घुमिरहेको छ यो आइडेन्टिटीको कुराहरू चाहिँ। तर त्योभन्दा माथि चाहिँ हाम्रो एउटा अवेरनेस छ कि, अथवा यसलाई चाहिँ हाम्रो एउटा त्यो चेतना भनौँ न, चेतना छ जहाँबाट चाहिँ हामीले सबै कुरालाई देखिरहेका छौँ। सो त्यहाँ पुग्न थालेपछि सबै लाइफको नेगेटिभिटीहरू आफै हराउँदै जान्छन् कि। अब यहाँ अलिक धेरै टाइम भइदियो भए भाइ त मेडिटेसन पनि गर्न सक्थ्यो होला होइन।
हुन त अब तपाईँको त यो त पुरै कोर्सै छ यसको, होइन?
कोर्सै छ। हजुर हजुर हजुर
थप कुराकानी गर्नेछौँ गौरवजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ गौरव सिटौला। पुनः स्वागत छ गौरवजी यहाँलाई।
हजुर, thank you.
गौरवजी, अब अलिकति यो तपाईँले चाहिँ स्पिरिचुअल टुरिज्म पनि थोरै प्र्याक्टिस गरिरहनु भएको अवस्था रहेको छ, होइन?
हजुर
नेपाल आफै पनि अब एउटा चाहिँ स्पिरिचुअल भूमि हो भनेर पनि भनिन्छ। यद्यपि हाम्रो स्पिरिचुअल टुरिज्म, स्पिरिचुअल भूमि भन्ने कुरा चाहिँ कनेक्ट कहाँ गएर हुन्छ त भन्दाखेरि either Pashupatinath or Swayambhunath or Muktinath or Janaki मन्दिर, होइन, धार्मिक स्थलहरूसँग गएर मात्रै कनेक्टेड हुन्छ।
हजुर हजुर।
स्पिरिचुअल टुरिज्मको परिभाषा त्यो परिधिभित्र मात्रै छ कि अथवा it's very vague?
त्यो एउटा पार्ट मात्रै भयो। त्यो स्पिरिचुअल टुरिज्म भन्दा पनि त्यो चाहिँ एउटा रिलिजियस टुरिज्म भन्न पनि मिल्यो होइन, किनभने एकदमै धर्मसँग रिलेटेड छ नि त।
Tourism,
इभन अब हाम्रो लुम्बिनीमा आउने, बौद्धमा आउने सब टुरिस्टहरू एउटा धर्म सोचेर आउनु भएको छ। तर I think अब स्पिरिचुअल टुरिज्म त्यहाँ मात्रै सकिँदैन, किनभने अब जस्तो मैले युएसमा बस्दाखेरि पनि म धेरै यो कन्सियस कम्युनिटीहरू भन्छ तिनीहरूमा आबद्ध थिएँ होइन। जस्तो अब ड्यालसमा हुँदाखेरि पनि म ड्यालसको एक्सट्याटिक डान्स कम्युनिटीहरूमा पनि थिएँ, अनि अब मेरील्यान्डमा हुँदाखेरि पनि त्यो कन्सियस कम्युनिटीहरूसँग थिएँ। सो यो कन्सियस कम्युनिटी भनेको चाहिँ के भन्दाखेरि यहाँ रिलिजन भन्ने कुरा चाहिँ कसैले पनि प्र्याक्टिस गर्दैन, तर ध्यान अध्यात्म भन्ने कुरा चाहिँ प्र्याक्टिस गर्छन् कि। सो रिलिजन र अध्यात्ममा चाहिँ अलिकति डिफ्रेन्स छ नि त होइन। अब जस्तो अब रिलिजनमा चाहिँ अब हामीले भगवान्को भयो भने अध्यात्ममा चाहिँ अब कन्सियस एउटा लेभलमा हेर्दाखेरि चेतना, हजुर, हामी सिधै त्यहाँ पुग्न खोज्छौँ होइन।
चेतना,
सो यसमा चाहिँ अब विभिन्न खालको प्र्याक्टिसहरू हुन्छ, कहिलेकाहीँ हामी भजन कीर्तन पनि गर्छौँ होइन, तर not in a religious way कि, एउटा more like in energetic way के। यो गरेर चाहिँ हामीले एउटा पोजिटिभ इन्टेन्ट क्रिएट गरिरहेको छौँ आफ्नो कम्युनिटीलाई सर्भ गर्नको लागि, त्यस्तो भनेर हामी त्यस्तो प्र्याक्टिस गरेर आउँथ्यौँ। सो अमेरिकामा बस्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि त्यहाँ चाहिँ योगा फेस्टिभलहरू हुँदो रहेछ कि। योगा भन्ने कुरा त अब यहाँबाट गएको, इस्टबाट गएको अमेरिकामा पनि, अनि त्यहाँ चाहिँ ठुलो ठुलो योगा फेस्टिभल हुन्थ्यो। अनि त्यहाँ योगा फेस्टिभलहरूमा चाहिँ विदेशबाट मान्छेहरू आइरहेको हुन्थ्यो कि। अनि त्यहाँ चाहिँ अब विभिन्न खालको कुराहरू हुन्थ्यो, जस्तो योगा नै पनि भइहाल्थ्यो, मेडिटेसनहरू हुन्थ्यो, इभन अब ब्यान्डहरू आएर त्यो एउटा कन्सर्टै जस्तो हुन्थ्यो। अनि 3 दिनको लागि मान्छेहरू त्यहाँ गएर क्याम्पिङ पनि गर्ने गर्थे होइन। तर अब यहाँ आएर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यस्तो छैन क्या। फेरि हामीले यहाँ गर्न त खोजिरहेको छौँ, पोखरामा पनि अहिले भर्खरै स्पिरिट इन्टरनेसनल योगा फेस्टिभल भनेर हामीले एउटा सुरु त गरेका छौँ, तर यहाँ चाहिँ अझै पनि त्यो डेभलप्ड स्टेजमा चाहिँ छैन कि। जुनको अब जस्तो अर्जेन्टिनामा पनि त्यस्तो योगा फेस्टिभल हुँदो रहेछ, जहाँ चाहिँ अब मान्छेले त्यो योगा फेस्टिभलको लागि नै म अर्जेन्टिना जान्छु भनेर पहिलादेखि टिकट काटेर बसे आउँदो रहेछन् कि होइन। तर अब हामीले लागि नै मात्र हो, एक्ज्याक्टली।
योगा फेस्टिभलको लागि मात्रै पनि त्यो पनि एउटा किसिमको जमात छ है।
सो नेपालमा आउने पनि धेरै टुरिस्टहरू त्यस्ता छन्। मेरो कम्युनिटीमा, हाम्रो सर्कलमा पनि होइन, हाम्रो एउटा फेसबुक पेज पनि अहिले खोलेका छौँ, काठमाडौँ कन्सियस कम्युनिटी भन्ने छ। इन्स्टाग्राममा पनि काठमाडौँ कन्सियस ट्राइब भन्ने त्यो एउटै पेज हो खास होइन। त्यसमा पनि अब धेरै मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ त्यस्तो कुरा खोजिराख्नु भएको छ कि, तर दिने मान्छे चाहिँ एकदमै कम हुनुहुन्छ। हामीले एक दुईवटा इभेन्ट त गराएको छौँ यहीँ काठमाडौँमा पनि। हामीले अस्ति त्यो उत्पला क्याफेमा पनि एउटा प्रोग्राम गराएको थियो, त्यसमा चाहिँ एक्सट्याटिक डान्स भन्ने गराएको थियो, जुन चाहिँ अब लाइक हुन्छ नि एउटा डान्सको प्रोग्राम जस्तै हो, तर नो एल्कोहल होइन, कोहीसँग नबोलिकन हामी चाहिँ एकदमै एउटा कन्सियस वेमा आफूसँग ट्युन इन हुन्छ पहिला सुरु, अनि एकअर्कासँग हामी एउटा डान्स जस्तो गर्छौँ कि होइन। अनि म्युजिक पनि एकदमै त्यो इन्टेन्ट राम्रो भएको खालको म्युजिकहरू हामी सेलेक्ट गरेर हुन्छ हाम्रो डिजेले, अनि त्यसमा चाहिँ डान्स गरेर हुन्छ। सो त्यस्तो प्रोग्रामहरू चाहिँ हामीले नेपालमा ट्राई पनि गरिसक्यौँ, धेरै मान्छेले मन पनि पराएका छन् होइन। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि केमा सीमित भयो भन्दाखेरि जो जो टुरिस्टहरू अलरेडी नेपाल आएका छन् तिनीहरूलाई मात्रै यो कुरा भयो नि त, जसले बुझेको छ देखेको छ।
जसले बुझेको छ, जसले देखेको छ।
तर हाम्रो चाहिँ एउटा गोल के पनि छ, मेरो एउटा पर्सनल गोल पनि भनौँ न, यो गोल चाहिँ कस्तो छ भन्दाखेरि यो कुरालाई ग्रो गरेर नेपालमा यही कुराको लागि, जस्तो अघि मैले भनेको थिएँ अर्जेन्टिनामा मान्छेहरू जान्छन् त्यो योगा फेस्टिभलको लागि भनेर, त्यस्तै पाराले नेपालमा पनि त्यसरी आयो भने हाम्रो एउटा अर्कै लेभलको टुरिज्म हुन थाल्छ कि जुन चाहिँ एउटा स्पिरिचुअल टुरिज्म हुन्छ नि, त्यहाँ चाहिँ त्यसरी पनि ग्रो गर्न सक्छौँ। अनि यसको मार्केट मैले देखेको एकदमै ठुलो छ। अनि यस्तो मान्छेहरू जो जो मान्छेहरू एकदमै ट्राभल गर्न मन लाग्छ त्यस्तो मान्छेहरू पनि धेरै हुनुहुन्छ वर्ल्ड वाइड नै होइन। अब युरोपमा धेरै हुनुहुन्छ, जापानमा धेरै हुनुहुन्छ। अस्ति हामीले त्यो स्पिरिट इन्टरनेसनल
भनेपछि के स्पिरिचुअल टुरिज्मको लागि मात्रै भनेर पनि आउँछन्?
आउँछन् आउँछन् आउँछन्। त्यस्तो नै हामीले एडभर्टाइज अथवा त्यसलाई मार्केटिङ चाहिँ त्यसरी गर्न सक्नु पऱ्यो होइन। जस्तो एउटा भिजिट नेपाल अब भनेर गर्थ्यो नि, त्यस्तो पाराले एउटा क्याम्पेन गर्न सक्नु पऱ्यो, अनि हामीले त्यस्तो इभेन्ट पनि क्रिएट गर्न सक्नु पऱ्यो होइन। त्यस्तो भयो भने मान्छेहरू अफकोर्स आउँछन्, किनभने नेपाललाई अलरेडी स्पिरिचुअल हब भनेर धेरै मान्छेले हेर्छन् कि, तर आएपछि के गर्ने भनेर धेरै मान्छे लस्ट हुन्छन् कि।
के के खोज्छ स्पिरिचुअल टुरिज्मको लागि नेपाल आइरहने मान्छे? अथवा चाहिँ तपाईँले भन्नुभयो नि अब अर्जेन्टिनामा एउटा योगा फेस्टिभलै हुन्छ भनेर होइन, उनीहरूको कङ्क्रिट एउटा चाहिँ मोटिभ छ योगाको लागि भनेर चाहिँ उनीहरू गएको हुन्छ।
हजुर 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 हजुर
नेपाल आयो भनेदेखि अघि तपाईँले भन्नुभयो एउटा चाहिँ डान्स हामीले चाहिँ आयोजना गरेका थियौँ भनेर, त्यस्ता गऱ्यो। उनीहरूले ठ्याक्कै खोज्ने चाहिँ कस्तो हुन्छ स्पिरिचुअल टुरिज्मभित्र?
हजुर।
उनीहरूको डिमान्ड चाहिँ के हुन्छ?
उनीहरूको डिमान्ड भनेको चाहिँ मेन खोज्ने भनेको सबैजनाले एउटा अब विदाउट बिङ भेग होइन, उनीहरूले चाहिँ एउटा हायर फर्म अफ कन्सियसनेस खोजिरहेको हो कि। नेपालमा त अलरेडी अब यो पशुपति बौद्धनाथ भएको कारणले गर्दाखेरि उनीहरूको एउटा नेपालप्रतिको भ्याल्यु हाई छ। तर हामीले के गर्न सकिरहेको छैनौँ भन्दाखेरि अझै राम्रो इभेन्ट्सहरू क्रिएट गरेर त्यसलाई मोनोपोलाइज गर्न सकिरहेको छैनौँ, अथवा त्यसलाई चाहिँ एउटा राम्रो पाराले अफर गर्न सकिरहेको छैनौँ कि। तर मान्छेहरूले
त्यो अफरिङ प्याकेजभित्र के आउँछ? इन्फ्रास्ट्रक्चरदेखि हरेक चिज आउँछ कि अथवा चाहिँ यो spiritual tourism practice गर्ने मान्छेहरू चाहिँ यो इन्फ्रास्ट्रक्चर अथवा मेटेरियलिस्टिक कुराहरूभन्दा अलिकति डिफ्रेन्ट किसिमको चाहिँ उनीहरूको डिमान्ड हुन्छ?
I think हजुर हजुर अलिकति डिफ्रेन्ट नै हुन्छ, किनभने अब कति मान्छेहरू त
5 स्टार होटलको कुराहरू होला, लग्जरी गाडी होला होइन, यो खोज्छन् कि अथवा चाहिँ त्यो पनि पार्ट हो तर उनीहरूको डिमान्ड भनेको चाहिँ अरू नै केही हुन्छ कि कस्तो हुन्छ?
I think नेपालसम्म त्यस्तो मान्छेहरू जो मान्छे कन्सियस खालको हुन्छन् उहाँहरू आइसकेपछि त्यस्तो हाई लेभलको डिमान्ड चाहिँ हुँदैन, तर उहाँहरूले बेसिक इन्फ्रास्ट्रक्चर जस्तो हुन्छ नि, एउटा वेस्टर्न खालको टोयलेट जुन चाहिँ बसेर एउटा गर्न सकिन्छ, त्यो अनुसारले अब पानीको सुविधाहरू, टोयलेट पेपरहरू त्यो सबै त खोज्छन् होला होइन, त्यो त बेसिक कुराहरू भइहाल्यो। तर त्यो सँगसँगै एउटा राम्रो म्यानेजमेन्ट पनि खोज्छन् कि, जुन कुरा चाहिँ नेपालमा अलिकति गाह्रै छ, किनभने एउटा त्यस्तो खालको माइन्डसेट हामीले अहिलेसम्म कल्टिभेट गर्न सकिरहेको छैनौँ कि। उहाँहरूको लागि उहाँहरूको एउटा कस्तो ठाउँबाट आएर उहाँहरूले कस्तो खोज्नु भएको छ भने जस्तो पाराले चाहिँ अहिले पनि धेरै नेपालीहरूले बुझ्नु भएको छैन। किनभने अब कहिलेकाहीँ मैले देख्छु अब यो जो जो योगा आश्रमहरूमा जानुहुन्छ उहाँहरूको लागि अब अफकोर्स योगा आश्रममा त एउटा त्यो मिनिमलिस्टिक खालको लिभिङ हुन्छ जहाँ चाहिँ होइन, अब त्यो अब टोइलेटहरू पनि त्यस्तो डेभलप त हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर अब त्यस्तो आइसकेपछि मान्छेलाई अलिकति सुविधा चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यो गरेपछि बल्ल अलिकति ब्यालेन्स पनि भयो।
मैले यो चाहिँ फेरि कसरी पनि तुलना गरिरहेको छु भने नि, अब धेरै मानिसहरू चाहिँ अब यो स्पिरिचुअल प्र्याक्टिसको लागि थाइल्यान्ड, त्यस्तै गरेर चाहिँ तपाईँको इभन इन्डियाको बनारस जान्छन् होइन।
हजुर ओ हजुर हजुर
अनि अब बनारस आफैमा पनि तपाईँको बौद्ध विहारहरू रहेको छ, जो चाहिँ बुद्धिस्ट सेक्टर, जुन चाहिँ जसले चाहिँ बुद्धिज्मको फिलोसफी फलो गरिरहेको हुन्छन्, उनीहरू यदि त्यहाँ गयो भनेदेखि त्यस्तै किसिमको चाहिँ त्यहाँभित्र चाहिँ फेसिलिटीहरू उसले चाहिँ पाइरहेको हुन्छ होइन, त्यस्तै किसिमको इन्भाइरोमेन्ट उसले चाहिँ पाइरहेको हुन्छ होइन।
हजुर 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 हजुर
ल्याभिस सफिस्टिकेटेड खानाहरूदेखि लिएर टोइलेटको सुविधादेखि लिएर रुमको फेसिलिटीहरू सबै कुरा चाहिँ उसले पाइरहेको हुन्छ होइन।
हजुर।
त्यो प्रोभाइड गर्नुपर्ने हुन्छ कि अथवा चाहिँ नर्मल कुराहरूमा पनि उनीहरू एडजस्ट गर्न सक्ने अवस्था चाहिँ रहन्छ?
त्यो it depends, किनभने अब अस्ति मैले हाम्रो एउटा मैले पर्सनली अर्गनाइज गरेको फेस्टिभल त होइन, स्पिरिट इन्टरनेसनल योगा फेस्टिभल भन्ने अस्ति एउटा पोखरामा योगा फेस्टिभल भएको थियो। म चाहिँ त्यहाँ एज अ मेन्टर पनि गएको थिएँ, अनि त्यहाँ अलिकति अर्गनाइजिङ टिमहरूलाई पनि हेल्प गर्न लाइक साइडमा गइरहेको थिएँ। तर मोस्ट इन्टरेक्सन चाहिँ मेरो त्यहाँ भएको सबै पार्टिसिपेन्टसँग भइरहेको हुन्थ्यो, किनभने उहाँहरूसँग कम्युनिकेट गर्न सजिलो भएकोले मलाई नै फोर फ्रन्टमा राख्नु भएको थियो त्यहाँको हाम्रो अर्गनाइजिङ टिमले होइन। सो उहाँहरूसँग मैले कम्युनिकेट गर्दाखेरि त्यो दुई खालको मान्छेहरू देखेँ।
एक खालको मान्छेहरू चाहिँ they're fine with anything होइन, उहाँहरूलाई जे भए पनि हुन्छ कि टेन्ट बाहिर बसेर क्याम्पिङ गर्छु भने आफै टेन्ट पनि गाड्न रेडी थिए। तर हामीले चाहिँ अलिकति रिस्की लाग्यो क्या, किनभने त्यो अलिकति गेटेड खालको त्यो अवस्था थिएन। त्यही भएर हामीले चाहिँ होइन तपाईँहरू बरु घरभित्रै बस्नुहोस् भनेर पनि भने। तर अब त्यो ठाउँमा कस्तो भएको थियो भन्दाखेरि अलिकति सेयरिङ रुमहरू सेयर गरेर हामीले राख्नु परेको थियो कति मान्छेहरूलाई। अनि त्यो जर्मन दुई तिनजना मान्छेहरू चाहिँ अलि रिसाए नै, अनि उहाँहरू चाहिँ फर्केर गए, किनभने उहाँहरूको लागि त्यो तपाईँले भन्नुभएको जस्तो बेसिक इन्फ्रास्ट्रक्चर थिएन कि, त्यो अलिकति डेभलप खालको हुन्छ नि, एउटा राम्रो टोइलेट, राम्रो पानीको सुविधाहरू नभएको कारणले उहाँहरू चाहिँ अलिकति रिसाएरै पनि जानुभएको थियो। सो त्यो पनि मैले फेस गरेँ होइन। सो त्यही भएर I think it depends, अनि मान्छेहरूलाई चोइस दिनु पऱ्यो क्या। र तिमीलाई त्यो एकदमै मोडर्न खालको प्याकेज चाहिएको छ भने म तिमीलाई त्यो पनि अफर गर्न सक्छु, तर if you want त्यो नेचुरलिजमको खालको प्याकेज होइन, जहाँ चाहिँ तिमीलाई बाहिर बसेर क्याम्पिङ गर्न सक्छौ होइन, तिमीलाई त्यो धेरै हाइफाई कुरा चाहिँदैन भने तिमीलाई त्यस्तो पनि अभाइलेबल छ भनेर त्यो अनुसार प्राइस डिफ्रेन्सिएट गरेर हामीले गर्न सक्यौँ भने चाहिँ I think that be even better के। हजुर।
अब त्यसको लागि चाहिँ गभर्मेन्टको तर्फबाट लिनुपर्ने पोलिसीहरू चाहिँ के हुन्छ? जाँदा जाँदै छोटो रूपमा, हामी अब समयको अन्त्यतिर छौँ।
हजुर। सो I think government अब जस्तो हाम्रो यो टुरिज्म बोर्डले पनि त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ होइन। अब अहिलेसम्म पोखराको टुरिज्म बोर्डले चाहिँ त्यो फेस्टिभललाई सपोर्ट गरिसक्यो।
बुझ्या छ जस्तो लाग्छ यो विषयमा स्पिरिचुअल टुरिज्मको?
बुझ्या छ जस्तो चाहिँ लाग्दैन मलाई, बुझ्या छ जस्तो लाग्दैन। तर हाम्रो पनि एउटा काम हो एजुकेट गर्ने होइन, तर त्यो अनुसार अब गभर्मेन्ट पनि अलिक ओपन माइन्डेड हुनु पऱ्यो, स्पेसली टुरिज्म बोर्डले चाहिँ कि अब यस्तो यस्तो पोसिबिलिटी छ भनेर देख्नु पऱ्यो अनि यसलाई सपोर्ट गर्नु पऱ्यो कि बरु अलिकति हामी जस्तो मान्छेहरूलाई फन्डिङमा अलिकति गाह्रो हुन्छ भने बरु हामीलाई पनि हेल्प गरिदिनु पऱ्यो होइन। त्यो भयो भने चाहिँ I think Nepal चाहिँ एउटा हब नै बन्छ स्पिरिचुअल टुरिज्मको कि। अनि त्यो चाहिँ मैले साँच्चै देखि नै सकेको छु, किनभने त्यो हजुर it's a big opportunity here Nepal.
त्यो अपर्च्युनिटी पनि हो है हाम्रो लागि चाहिँ। त्यो तपाईँहरूले प्र्याक्टिस पनि गरिसक्नु भएको भएर त्यसले चाहिँ रिफ्लेक्ट त्यो रिफ्लेक्सनको आधारमा पनि भन्न सक्ने आधार चाहिँ छ है।
हजुर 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 डेफिनेटली।
हुन्छ गौरवजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हजुर हस्, thank you so much.
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हस्।
नमस्कार।